रासोपाका सभापति रवि लामिछानेको मुद्दामा बहस सकियो, आज आउला फैसला। रासोपाका नवनिर्वाचित सांसद राजु पाण्डेले भने सभापतिको निर्देशन अक्षरश पालना गरौं, मन्त्रीको विषयमा पार्टीले निर्णय गर्छ। रासोपाभित्र गुटबन्दीको सम्भावना जिरो रहेको पाण्डेको जिकिर। कांग्रेस सभापति गगन थापाले दिए सभापतिबाट राजीनामा, भोलिको बैठकमा छलफल हुने। गगनको राजीनामा पत्र मेरो निर्णय पराजित मानसिकताको उपज होइन। बदलिएको कांग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय नभएको थापाको जिकिर। थापाले राजीनामा दिएपछि अब नेतृत्वबारे विधानमा के छ व्यवस्था, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। रासोपाकी नवनिर्वाचित सांसद आशिका तामाङको निर्देशन विरुद्ध धादिङका पालिकाहरू प्रतिवादमा उत्रने। आयोगद्वारा समानुपातिक निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण। सांसदहरूले बुझे प्रमाणपत्र। स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकै पटक गर्नुपर्नेमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको जोड। निर्वाचन सफल भएकोमा धन्यवाद दिन कर्णाली पुगिन प्रधानमन्त्री सुशीला कार्की। मानसिक स्वास्थ्य सुदृढीकरणमै समावेशी विकासको आधार तय हुने गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाको भनाई। मनसुन अघि नै कुमारी घरको छानो जीर्णोद्धार सक्न काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको निर्देशन। कैलालीमा सशस्त्रका डीएसपीमाथि हातपात, गुल्मीमा ट्रक दुर्घटना हुँदा 2 जना घाइते। खक्रौला नाकामा सामान बरामद गर्दा विवाद, डीएसपीमाथि बीओपीमै हातपात। सङ्खुवा सभाको खाँदवारी बस पार्कमा महिला मृत भेटिन्। धनुषामा नालीमा भेटियो पुरुषको शव, मोटरसाइकल चालकमाथि हातपात गरेको आरोपमा एकजना पक्राउ। भिरकुटी मण्डपमा फ्लोरा एक्सपो सुरु। हिउँदे वर्षाले किसानमा खुसी। भोलि लुम्बिनीमा र पर्सी कोशीमा तीव्र हावाहुरी चल्ने, सतर्कता अपनाउन अपिल। पर्यटकहरूको सुरक्षा व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन पर्यटन बोर्डद्वारा पर्यटक प्रहरीलाई मोटरसाइकल हस्तान्तरण। 5 वर्षमा 50 लाख पर्यटक भित्र्याउने गुरु योजना बनाउन सुझाव। मध्यपूर्वमा रहेका नेपाली नागरिकको राहतका लागि एनआरएनएद्वारा 1 करोड रुपियाँको कोष स्थापना। 47 करोड लागतमा कोदारीको पहिरो नियन्त्रण सुरु। 250 घरधुरी जोखिम मुक्त हुँदै। बिहिबार एकै दिन तोलामा 5400 रुपियाँ घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा बदलामा उत्रियो इरान, कतार र साउदीका ऊर्जा संरचनामा हमला, विश्वकै ठूलो ग्यास केन्द्रमा क्षति। इरान युद्ध नयाँ चरणमा, थप अमेरिकी सेना परिचालन गर्ने ट्रम्पको तयारी। दक्षिणी लेबनानमा इजरायली आक्रमणबाट 16 जनाको मृत्यु। पाकिस्तानमा भारी वर्षाका कारण 17 जनाको मृत्यु, 30 घाइते। घानाले कृषि उत्पादन बढाउन प्रविधि र नवप्रवर्तनको प्रयोग गर्ने। अजरबैजानले पठायो इरानलाई थप मानवीय सहायता। खेल खबरमा पर्यटकीय भिसामा रहेका विदेशीलाई खेलमा सहभागी नगराउन एन्फालाई अध्यागमन विभागको पत्र। राष्ट्रिय लिगमा अब्दुलको गोलमा लालीगुराँस शीर्ष स्थानमा। पीएम कपका लागि देव खनालको कप्तानीमा लुम्बिनीको टोली घोषणा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछानेको मुद्दामा बहस सकियो, के आज आउला फैसला? यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा बहस सकिएको छ। न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र सारङ्गा सुवेदीको इजलासमा गत चैत्र 1 गतेदेखि जारी रहेको बहस बिहिबार खाजा समय अघि निवेदकतर्फको जवाफी बहस सकिएपछि फैसलाको प्रतीक्षा सुरु भएको छ। भ्याएसम्म बिहिबार नै फैसला हुने नत्र शुक्रबार हुने अदालत स्रोतले बतायो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र अदालती अभियन्ता युवराज पौडेल सफलले दायर गर्नुभएको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णय बदर गर्न माग गरिएको छ। रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, दिनेश त्रिपाठी लगायतले बहस गरेका छन्। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त लगायतको टोलीले बहस गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय लिनुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवनिर्वाचित सांसद राजु पाण्डेले सभापति रवि लामिछानेले बुधबार गर्नुभएको सम्बोधनलाई सबैले अक्षरशः पालना गर्नुपर्ने बताउनु भएको छ। सभापतिको सम्बोधनले आफूलाई एकदमै खुसी लागेको उहाँले बताउनुभयो। सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै पाण्डेले पार्टीको आधिकारिक लाइन र प्रमुख अभिव्यक्ति विरुद्ध कसैले पनि आफू खुसी बोल्न नहुनेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सभापतिज्यूले एकदम सही कुरा बोल्नु भएको छ, हामी सबै खुसी छौँ। उहाँले भने जस्तै जनताको इच्छा आकांक्षाको भारी हामीले बोक्नुपर्छ। सामाजिक सञ्जालमा पार्टीको नीति र नेतृत्व विरुद्ध कसैले पनि अभिव्यक्ति दिनु हुँदैन। सभापतिज्यूको निर्देशनलाई सबैले अक्षरशः पालना गरौँ। पाण्डेले सामाजिक सञ्जालमा म फलानु मन्त्रीको आकांक्षी भन्दै आफूलाई प्रस्तुत नगर्न पनि आग्रह गर्नुभयो। उहाँले थप्नुभयो, पार्टी प्रणालीमा पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई सबैले स्वीकार्ने हो। म आकांक्षी, मेरो विज्ञता छ, मेरो अनुभव छ भन्ने खालको कुरा गर्नु हुँदैन। यो सबै ननसेन्स हो। मन्त्रीको विषयमा पार्टीले निर्णय गर्छ। रासोपाभित्र गुटबन्दीको सम्भावना कति छ भन्ने पत्रकारको प्रश्नमा उहाँले जवाफ दिनुभयो, 0। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिनुभएको छ। उहाँले निर्वाचन परिणामपछि नै पार्टी सभापतिबाट राजीनामा दिने मनस्थिति बनाउनु भएको थियो। उहाँलाई पार्टीभित्रैका केही नेताहरूले पनि नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिनुभएको थियो। उहाँले पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाउनु भएको हो। राजीनामा सार्वजनिक गरिएको छैन। निर्वाचनमा अप्रत्याशित नतिजाको नैतिक जिम्मेवारी लिँदै उहाँले राजीनामा दिनुभएको हो। सहमहामन्त्री प्रकाश रसाइलीले भन्नुभयो, राजीनामाका विषयमा भोलि छलफल हुन्छ। थापा पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा थापा पुस 27 देखि 30 गतेसम्म भिरकुटी मण्डपमा भएको काङ्ग्रेस विशेष महाधिवेशनबाट सभापति चयन हुनुभएको थियो। थापा आफै पनि प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट पराजित हुनुभएको थियो। आम निर्वाचन समीक्षा गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक शुक्रबार बस्नेछ। बैठकमा पार्टी महाधिवेशनबारे पनि छलफल हुने बताइएको छ। सभापति थापाले आफूले दिएको राजीनामाको निर्णय पराजित मानसिकताबाट नआएको उल्लेख गर्नुभएको छ। बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई बुझाइएको राजीनामा पत्रमा आफूले राजीनामा दिनुको कारण उल्लेख गर्नुभएको छ। मेरो यो निर्णय कुनै पराजित मानसिकताको उपज होइन, बरु लोकतान्त्रिक संस्कारमा परिणामको जिम्मेवारी लिनु नेतृत्वको कर्तव्य पनि हो भन्ने जिम्मेवारी बोधको अभिव्यक्ति हो, थापाको राजीनामा पत्रमा छ। उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्दा कुनै निर्णय लिँदा देश, लोकतन्त्र र पार्टीको हितमा उचित ठानेका निर्णयहरू नै गरेको दावी गर्नुभएको छ। उहाँले सभापतिबाट राजीनामा दिए पनि पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट आफू अलग नभएको उल्लेख गर्नुभएको छ। आज मैले पार्टीको सभापति पदबाट राजीनामा दिने निर्णय गरेको हुँ, तर पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट अलग भएको छैन, उहाँले भन्नुभएको छ। आगामी दिनहरूमा म देशका विभिन्न भागमा पुगेर पार्टीका साथीहरूसँग र आम नागरिकसँग संवाद गर्नेछु। उहाँहरूको भावना बुझ्नेछु र सुझाव सुन्नेछु। नेपाली काङ्ग्रेसको पुनर्निर्माण तथा सुदृढीकरणको यात्रामा सक्रिय रूपमा थप ऊर्जाका साथ संलग्न रहनेछु। थापाले पार्टीका विभिन्न तहमा रहेका व्यक्तिहरू, समर्थक र शुभेच्छुकहरूले पठाइरहेका सन्देशहरूले ऊर्जा दिएको बताउनु भएको छ। ती सन्देशहरू केवल समर्थन मात्र होइनन्, ती भविष्यप्रतिको अपेक्षा र विश्वासका प्रतीक पनि हुन्। म प्रतिको त्यो विश्वासलाई अझै गहिरोसँग कायम राख्नुपर्छ भन्नेमा प्रष्ट छु, थापाको राजीनामा पत्रमा उल्लेख छ। यस्तै थापाले प्रतिनिधि सभा निर्वाचनको क्रममा बदलिएको काङ्ग्रेसको प्रचारका लागि समय पर्याप्त नभएको उल्लेख गर्नुभएको छ। थापाले उपसभापति विश्वप्रकाश शर्मालाई बुधबार बुझाएको राजीनामा पत्रमा सो कुरा उल्लेख छ। विशेष महाधिवेशनपछि पार्टी सभापतिको जिम्मेवारी सम्हाल्दै अत्यन्त छोटो समयमा निर्वाचनमा पार्टीको नेतृत्व गर्नु अवसर र चुनौती दुवै भएको उल्लेख उहाँले उल्लेख गर्नुभएको छ। पुस 27 गते सुरु भई माघ 1 गते बिहान सकिएको विशेष महाधिवेशनबाट उहाँ सभापतिमा चयन हुनुभएको थियो। सभापति भएको भोलिपल्ट निर्वाचन आयोगले थापा सभापति भएको नेतृत्वलाई मान्यता दिएको थियो। निर्वाचन आयोगले मान्यता दिएसँगै नवनिर्वाचित समितिको संसदीय बोर्डले टिकट वितरणको कार्य सुरु गरेको थियो। विशेष महाधिवेशनले केवल नेतृत्व परिवर्तन मात्रै नगरेको उल्लेख गर्दै सभापति थापाले पार्टीभित्र बहुआयामिक सुधार र आत्मसमीक्षाको सुरुवात पनि गरेको राजीनामा पत्रमा लेख्नु भएको छ। पार्टीभित्र सुरु भएको परिवर्तनले कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय प्राप्त हुन सकेन। यसपटकको परिणामका प्रमुख कारणहरूमध्ये समयको यो सीमितता मुख्य कारण रहेको मेरो बुझाइ छ, सभापति थापाले राजीनामा पत्रमा लेख्नु भएको छ। सभापति थापाले यदि विशेष महाधिवेशन सम्पन्न नभई निर्वाचनको सामना गर्नु परेको भए परिस्थिति काङ्ग्रेसका लागि झनै प्रतिकूल परिणाम प्राप्त हुने जिकिर गर्नुभएको छ। पराजयको जिम्मेवारी लिँदै सभापति थापाले लेख्नु भएको छ, तथापि यस निर्वाचनमा पार्टी मेरो नेतृत्वमा सहभागी भएको थियो, त्यसैले मैले कति समय जिम्मेवारी सम्हाले वा कुन अवस्थामा सम्हाले वा नसम्हालेको भए के हुन्थ्यो भन्ने विषय गौण हो। वर्तमान परिणामप्रतिको जवाबदेहिता मेरो हो भन्नेमा म पूर्णतः स्पष्ट छु। निर्वाचनको पूर्ण परिणाम नआउँदै थापाले उपसभापति शर्मासँग राजीनामा दिने बताइसक्नु भएको थियो। निर्वाचनसँग जोडिएका विषयहरू सम्पन्न गर्ने कार्यभार रहेकाले उहाँले राजीनामालाई केही समय पर सारेको पदाधिकारीहरूले जानकारी दिएका छन्। समानुपातिकतर्फ काङ्ग्रेसका निर्वाचितहरूको नाम निर्वाचन आयोगमा पठाउने कार्य सकिए लगत्तै उहाँले राजीनामा दिनुभएको छ। राजीनामा पेश गर्नका लागि केही समय पर सर्नुको कारणबारे सभापति थापाले भन्नुभएको छ, निर्वाचन सम्पन्न भए लगत्तै मैले राजीनामा दिने मनस्थिति बनाएको थिएँ, तर निर्वाचनसँग सम्बन्धित आफ्नो जिम्मेवारीसँग जोडिएका अन्य आवश्यक कार्यहरू सम्पन्न गर्नुपर्ने भएकाले ती सम्पन्न गर्नासाथ मैले यो राजीनामा पेश गरेको हुँ। आगामी दिनहरूमा देश विभिन्न भागमा पुगेर पार्टीका नेता, कार्यकर्ता एवं नागरिकसँग संवाद गर्ने राजीनामा पत्रमा उहाँले लेख्नु भएको छ। उहाँहरूको भावना बुझ्नेछु र सुझाव सुन्नेछु। नेपाली काङ्ग्रेसको पुनर्निर्माण तथा सुदृढीकरणको यात्रामा सक्रिय रूपमा थप ऊर्जाका साथ संलग्न रहनेछु, थापाले राजीनामा पत्रमा लेख्नु भएको छ। आज मैले पार्टीको सभापति पदबाट राजीनामा दिने निर्णय गरेको हुँ, तर पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट अलग भएको छैन। त्यसैले मेरो यो निर्णय अन्त्य होइन। यो त नेपाली काङ्ग्रेसको आत्मसमीक्षा, जवाफदेहिता र पुनर्जागरणतर्फको एउटा प्रारम्भिक कदम हो, उहाँले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सभापति पदबाट राजीनामा दिँदै उपसभापति विश्वप्रकाश शर्मालाई पत्र बुझाइसक्नु भएको छ। माघ 1 गते सभापतिमा निर्वाचित हुनुभएका थापाले बुधबार राजीनामा पत्र शर्मालाई बुझाउनु भएको हो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टी हारको नैतिक जिम्मेवारी लिँदै थापाले पदबाट राजीनामा दिनुभएको हो। विशेष महाधिवेशनबाट पार्टी नेतृत्वमा आउनुभएका थापाले लगत्तै प्रतिनिधि सभा निर्वाचनको टिकट वितरणमा सक्रिय भए भने आफू पनि काठमाडौँ 4 छोडेर सर्लाही 4मा चुनाव लड्न जानुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार अमरेश कुमार सिंहसँग पराजित हुनुभयो। पार्टीभित्र थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्ने शेरबहादुर देउवा समूहका नेताहरूले बताउँदै आएका छन् भने विशेष महाधिवेशन पक्षधर नेताहरू भने राजीनामा दिन नहुने बताउँदै आएका छन्। 2079को निर्वाचनमा पहिलो दल बनेको नेपाली काङ्ग्रेस यसपटक थापा नेतृत्वमा बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने नारासहित उहाँलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै चुनावमा होमिएको थियो। तर निर्वाचनमा नमिठो हार बेहोरेपछि थापा राजीनामा दिने अवस्थामा पुग्नु भएको हो। थापाले राजीनामा दिए अब यसको प्रक्रिया के हुन्छ भन्ने आम चासो छ। थापाले उपसभापति शर्मालाई बुझाउनु भएको राजीनामा पत्रसहितको प्रस्ताव अब केन्द्रीय कार्यसमिति बैठकमा पेश हुनेछ। उक्त प्रस्ताव उपसभापतिले बैठकमा पेश गर्ने वैधानिक व्यवस्था छ। प्रस्तावलाई केन्द्रीय समितिले स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्नुहुनेछ। सभापतिको राजीनामाबारे पार्टीको विधानको धारा 26मा स्पष्ट लेखिएको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक शुक्रबार बस्दैछ। धारा 26 को 1मा केन्द्रीय सभापतिले राजीनामा दिन चाहेमा उपसभापति मार्फत केन्द्रीय कार्यसमितिमा प्रस्तुत गर्नुपर्नेछ। केन्द्रीय कार्यसमितिले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्नेछ र 6 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाई केन्द्रीय सभापतिको निर्वाचन गरिनेछ। धादिङका स्थानीय तहहरूले संविधानमा भएको एकल अधिकार निर्बाध रूपमा प्रयोग गर्ने सुनिश्चितताका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। धादिङका 13वटै स्थानीय तहका प्रमुख अध्यक्ष एवं उपप्रमुख उपाध्यक्षहरूको बिहिबार बसेको बैठकले संघीयताको मर्म अनुसार तिनै तहका सरकारहरूबीच पारस्परिक सम्मान, विश्वास, सहकार्य र समन्वयलाई सुदृढ गर्दै अघि बढ्न ध्यान आकर्षण गराउने निर्णय पनि गरेको छ। बिहिबार नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बैठक बसेको थियो। धादिङ 1बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङले पछिल्लो पटक धादिङका स्थानीय तहहरूलाई निर्देशन दिँदै आउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत समेत आफूले स्थानीय तहलाई निर्देशन दिएको जानकारी गराउनु भएको छ। बेनीघाट रोराङ गाउँपालिका 9मा अवैध रूपमा त्रिशुली नदीबाट बालुवा तथा गिटी उत्खनन भइरहेको भन्दै उक्त कार्य तत्काल रोक्न निर्देशन दिनुभएको थियो। म धादिङ क्षेत्र नम्बर 1बाट निर्वाचित जनप्रतिनिधिको हैसियतले आफ्नो क्षेत्रभित्र पर्ने कुनै पनि राजमार्गमा अब उपरान्त पटके कर वा यस्तै प्रकृतिका अवैध कर सङ्कलन कार्य कदापि स्वीकार्य नहुने स्पष्ट गर्दछु। उहाँले भन्नुभएको छ, यस प्रकारका गतिविधि तुरन्त बन्द गर्न सम्बन्धित सबै पालिका तथा सरकारवाला निकायलाई निर्देशन दिन्छु। उक्त कार्यप्रति धादिङका स्थानीय तहका जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। आशिकाले यही 3 चैत्रमा चलानी नम्बर 2850 मार्फत धादिङका पालिकाहरूलाई पत्र प्रेषित गरेको जारी विज्ञप्तिमा उल्लेख छ। प्रेषित पत्रलाई स्थानीय सरकारको संवैधानिक अधिकारहरू कुण्ठित गरी प्रशासन मार्फत अंकुश लगाउने प्रयासका रूपमा लिँदै स्थानीय सरकारको अधिकार क्षेत्रमा सुरु भएको सांकेतिक हस्तक्षेपको कडा प्रतिवाद गर्ने निर्णय बैठकले गरेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले बिहिबार एक कार्यक्रमका बीच समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको हो। सांसदहरूलाई आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्तद्वय डाक्टर जानुका कुमारी तुलाधर र सगुन शमशेर जबराले प्रमाणपत्र वितरण गर्नुभएको हो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ 6वटा राजनीतिक दलले सिट प्राप्त गरेका थिए। समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट जितेका थिए। प्रत्यक्षतर्फ निर्वाचित भएका 165 जना सांसदलाई भने मत परिणाम सार्वजनिक भए लगत्तै मुख्य निर्वाचन अधिकृत कार्यालयबाट प्रमाणपत्र दिइएको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकैपटक गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकैपटक गर्नुपर्ने बताएका हुन्। उहाँले एकैपटक गर्नुपर्ने बताउनु भएको हो। उहाँले यसले निर्वाचन खर्च घट्ने बताउनुभयो। भण्डारीका अनुसार आगामी 13-14 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ भने प्रदेशसभा निर्वाचन 2084 मङ्सिरमा गर्नुपर्नेछ। यी दुई निर्वाचनलाई एउटै मितिमा।
मितिमा सम्पन्न गर्न सके मितव्ययी र प्रभावकारी हुने उहाँको तर्क छ। तर वर्तमान कानुनी संरचनाले संयुक्त निर्वाचनको व्यवस्था गर्न नसक्ने उहाँले बताउनुभयो। त्यसको लागि हाल लागू रहेका करिब 10वटा निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। सो ऐनको लागि आयोगले मस्यौदा तयार गरी 2 वर्षभन्दा बढी अघि नै सरकारलाई पठाइसकेको जानकारी दिनुभयो। उक्त विधेयक गृह मन्त्रालयमा विचाराधीन अवस्थामा रहेको भन्दै उहाँले संसदले यथाशीघ्र छलफल गरी पारित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँका अनुसार निर्वाचन हुनुभन्दा कम्तीमा 1 वर्ष अघि ऐन कानुन तयार नभए आचार संहिता, निर्देशिका लगायतका आवश्यक संरचना बनाउन सकिँदैन। भण्डारीले आगामी अधिवेशनमै निर्वाचन व्यवस्थापन विधेयक पारित गरी आयोगलाई निष्पक्ष र सक्षम ढंगले निर्वाचन गराउन सक्षम नबनाएमा 2084 सालमा हुने निर्वाचन पनि हालकै ढर्रामा सीमित हुने बताउनुभयो। उहाँले भन्नुभयो, अब हामीसँग स्थानीय र प्रदेशको निर्वाचन गर्न धेरै समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्न। अब त्यसमा प्रदेशसभा पनि जोड्नुपर्छ। प्रदेशसभा के गर्नुहुन्छ? विधायकहरूको आफ्नो छलफलको विषय होला, तर प्रदेशसभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईवटालाई तानेर एकै ठाउँमा निर्वाचन गरियो भने मितव्ययी निर्वाचन हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 2084मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन। त्यो हामीले पठाएको विधेयक हेरिदिनुहोला। निर्वाचन हुने 1-1.5 वर्ष अगाडिसम्म ऐन कानुन भएन भने त्यो बमोजिम बनाउनु पर्ने निर्देशिका, आचार संहिता लगायतका विषयवस्तु बन्न सक्दैनन्, निर्वाचन हुन सक्दैन। छोटो समयमा त्यसले मूर्त रूप लिन सक्दैन। 2084मा हुने स्थानीय तहको निर्वाचन र प्रदेशसभा सदस्यको निर्वाचन सम्बन्धमा नयाँ कानुन ल्याएर सम्बोधन गर्नुपर्छ। साथै उहाँले नवनिर्वाचित सांसदहरूलाई भदौ 23 र 24 को जेन्जी आन्दोलनले बिथोलेको समाजलाई लयमा ल्याउने काम गर्न अनुरोध गर्नुभयो। विधायकहरूले आवश्यक ऐन कानुनहरू धमाधम बनाउने उहाँको विश्वास छ। प्रधानमन्त्री सुशीला कार्की कर्णाली प्रदेशको भ्रमणमा जानुभएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन शान्तपूर्वक सम्पन्न भएकोमा मतदाता, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई धन्यवाद दिन कर्णाली पुगेको उहाँको सचिवालयले जनाएको छ। यही अवसरमा उहाँ राराताल पनि पुग्नु भएको छ। यसअघि उहाँ पोखरा मुक्तिनाथ पनि पुग्नु भएको थियो। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि एमाले अध्यक्ष समेत रहनुभएका केपी ओली नेतृत्वको एमाले काङ्ग्रेस सहितको गठबन्धन सरकार ढलेको थियो। त्यसपछि कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। सरकारले 6 महिनाभित्र निर्वाचन गराउने घोषणा गरेको थियो। सोही अनुसार फागुन 21मा निर्वाचन सम्पन्न भयो। निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दल बनेको छ। झण्डै 2/3 सिटसहित रासोपाले नयाँ सरकार गठन गर्दैछ। गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले मानसिक स्वास्थ्यलाई आजको समाजको अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषयका रूपमा औल्याउनु भएको छ। दलित सञ्जालद्वारा आयोजित मानसिक स्वास्थ्य प्रवर्धनका लागि सचेतनामूलक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विशेष गरी दलित समुदाय सहित सबै वर्गका नागरिकको मनोसामाजिक सशक्तिकरणका लागि सचेतनामूलक कार्यक्रमहरूको आवश्यकता औल्याउँदै उहाँले यस्ता पहलहरूले सकारात्मक सोच, आत्मबल वृद्धि तथा समावेशी विकासमा ठोस योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री थापाले प्रदेश सरकार भौतिक विकाससँगै मानसिक र नैतिक विकासमा समेत सक्रिय रहेको उल्लेख गर्दै पिछडिएका वर्गको आवाज बुलन्द पार्न पनि लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनुभयो। उहाँले प्रदेशमा दलित विधेयक पारित गरी दलित समुदायको हक अधिकार सुनिश्चित गर्ने दिशामा महत्त्वपूर्ण कदम चालिएको पनि जानकारी दिनुभयो। दलित अधिकार संरक्षणमा प्रदेश सरकार गम्भीर रहेको उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मनसुन सुरु हुनुअघि कुमारी बहाल अर्थात् कुमारी घरको छानो जीर्णोद्धार गरिसक्न निर्देशन दिनुभएको छ। बिहिबार बसन्तपुर स्थित कुमारी घरको छानो जीर्णोद्धार कार्यको अनुगमन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले कुमारी घरसँग सम्बन्धित धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षमा असर नहुने गरी समयमा काम सक्न निर्माण पक्षलाई निर्देशन दिएको बताउनुभयो। उहाँले कुमारी बहाल काठमाडौँको अनुहार समेत भएको उल्लेख गर्दै यसको छानो चुहिएको सूचना पाएपछि चासो राखेर महानगरपालिका जीर्णोद्धारका लागि आएको बताउनुभयो। गत बर्खायाममा कुमारी घरको छानो चुहिने भएपछि जीर्णोद्धारको प्राविधिक पक्ष अध्ययन गर्न साउन 2 गते समिति गठन भएको थियो। कार्यवाहक प्रमुख डंगोलले जीर्णोद्धार कार्य सम्पन्न भइसकेपछि थप सामाजिक तथा धार्मिक कार्य अगाडि बढाइने जानकारी समेत दिनुभयो। बोलपत्र मार्फत छानिएको निर्माण पक्ष अझै निर्माण सेवासँग फागुन 11 गते सम्झौता गरेर फागुन 25 गतेदेखि जीर्णोद्धारको काम सुरु भएको थियो। कैलालीको खक्रोडा नाकामा रहेको सशस्त्र प्रहरी गुल्ममा छिरेर स्थानीय युवा तथा व्यापारीले डीएसपी सहितका प्रहरीमाथि हातपात गरेका छन्। टिकापुर स्थित खक्रौला भन्सार नजिकै रहेको सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म हेडक्वार्टरमा अवैध सामान नियन्त्रणमा लिएको विषयलाई लिएर गुल्मभित्र भिड पसेको हो। त्यहाँका व्यापारीले भारतबाट ल्याएको सामान सशस्त्र प्रहरीले बरामद गरेको थियो। सोहीबारे गुल्ममा टिकापुर उद्योग वाणिज्य सङ्घको टोली समेतको सहभागितामा छलफल भएको थियो। छलफल सकिएपछि स्थानीय युवा र केही व्यापारी गुल्ममै छिरेर हातपातमा उत्रिएको बुझिएको छ। गुल्मभित्र छिरेको अनियन्त्रित भिडले।
सशस्त्र प्रहरी नायब उपरीक्षक प्रदीप पालमाथि समेत हातपात गरेका छन्। डीएसपी पौडेलले सीमा नाकामा ज्यादती गरेको आरोप लगाउँदै गुल्ममै छिरेर त्यहाँका व्यापारी र सर्वसाधारणले हातपात गरेको प्रारम्भिक जानकारी छ। घटनापछि गुल्ममा कार्यरत डीएसपी पौडेल बाहेक सिंगो टोलीलाई जिल्ला तान्ने निर्णय भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले डीएसपी पाल बाहेक 31 जना सशस्त्र प्रहरीको टोली नयाँ पठाउन लागि जनाएको छ। गुल्मीको सत्यवती गाउँपालिका 5 हँसरा स्थित भित्री कच्ची सडकमा आज बिहान ट्रक दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। बुर्तिबाङबाट बुटवलतर्फ जाँदै गरेको लु 2 ख 5373 नम्बरको पेप्सी कोकाकोला बोकेको ट्रक ब्याक गर्ने क्रममा दुर्घटना भएको हो। सो क्रममा चालक रूपन्देही बुटवल उपमहानगरपालिका 11 जयकुटेका 34 वर्षीय केशव ग्याउली घाइते भएका छन्। उनको बायाँ खुट्टा र बायाँ आँखामाथि चोट लागेको छ। ट्रकमा सवार रूपन्देही तिलोत्तमा नगरपालिका 1 शङ्कर नगरका 31 वर्षीय यादव ग्याउलीको पनि नाक, दायाँ हात र बायाँ खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। दुवै घाइतेलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र जोहाङ गुल्मी पठाइएको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय जोहाङबाट प्रहरी नायब निरीक्षक नरेन्द्र विकको कमान्डमा खटिएको टोलीले उनीहरूको उद्धार गरेको हो। सङ्खुवा सभामा एक महिला मृत अवस्थामा फेला परेकी छन्। खाँदबारी नगरपालिका 1 स्थित खाँदबारी बस पार्कमा बिहिबार महिला मृत अवस्थामा फेला परेकी हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार सोही ठाउँ बस्ने 30 वर्षीय सुशील मग्रान्ती मृत अवस्थामा फेला परेकी हुन्। घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाइएको छ। धनुषामा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। छिरेश्वरनाथ नगरपालिका 4 चन्द्रपुर स्थित नालीमा अन्दाजी 70 वर्षीय पुरुषको शव फेला परेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। प्रहरीका अनुसार उनको पहिचान खुलेको छैन। उनको शव बुधबार नालीमा फेला परेको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मोटरसाइकल चालकहरूमाथि हातपात गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको चाँगुनारायण 6 नगरकोटका 41 वर्षीय गणेश बहादुर तामाङ रहेका छन्। उनलाई अपराध अनुसन्धान महाशाखाले पक्राउ गरेको हो। सडकमा दुईवटा मोटरसाइकल हिँडिरहेको अवस्थामा कारमा सवार तामाङले ओभरटेक गर्ने क्रममा वाद विवाद भएको थियो। सो क्रममा उनले मोटरसाइकल चालकहरूलाई हातपात समेत गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले तामाङलाई पक्राउ गरेको हो। काठमाडौँको भृकुटी मण्डपमा 27औं फ्लोरा एक्सपो सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको आयोजनामा एक्सपो सुरु भएको हो। स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सुरु भएको मेलाको उद्घाटन बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले गर्नुभयो। मन्त्री पौडेलले पुष्प व्यवसाय प्रवर्धनका लागि सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो। उहाँले स्मार्ट पुष्प व्यवसायका लागि प्रदेश सरकारले चालु वर्षको बजेटमा रकम छुट्याएको बताउँदै त्यो वितरण गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार कार्यविधि अर्थ मन्त्रालयमा पुगिसकेको छ। फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 65, अफिसियल स्टल 11, प्रतिस्पर्धा स्टल 2, food stall 2, landscape stall 1, selfie stall 1, BYD EV कारको स्टल 1 सहित गरी जम्मा 83वटा स्टल रहेको आयोजकले जनाएको छ। एक्सपो आइतबारसम्म चल्नेछ। लामो समयको खडेरीपछि परेको हिउँदे वर्षातले भोजपुरका किसानहरूमा उत्साह र खुसी छाएको छ। समयमै पानी नपर्दा बाली सुक्ने चिन्तामा रहेका किसान वर्षासँगै राहत महसुस गर्न थालेका छन्। विशेष गरी गहुँ, मकै, आलु तथा विभिन्न तरकारी बालीका लागि यो वर्षात अत्यन्तै उपयोगी बनेको टेम्के मयुङ 5का स्थानीय किसान अडी बहादुर विष्टले बताउनुभयो। खडेरीका कारण हिउँदे बाली सुक्दै गएको अवस्थामा वर्षात भएपछि किसानहरूमा नयाँ आशा पलाएको उहाँको भनाइ छ। लामो समयको खडेरीका कारण हिउँदे बाली सुक्ने अवस्थामा पुगेको थियो। उहाँले भन्नुभयो, वर्षात भएपछि हामी किसान निकै खुसी भएका छौँ। अब बाली सप्रिन्छ भन्ने आशा बढेको छ। खेतबारीमा चिस्यान अभावका कारण ओइलिन थालेका बाली वर्षातपछि पुनः हरियाली देखिन थालेका छन्। यसले उत्पादनमा वृद्धि हुने अपेक्षा किसानहरूले गरेका छन्। सिँचाइ सुविधा नपुगेका क्षेत्रमा किसानका लागि त यो वर्षात झन राहत बनेको छ। स्थानीय किसानका अनुसार वर्षात अघि माटो अत्याधिक सुक्खा हुँदा बालीको वृद्धि प्रक्रिया प्रभावित बनेको थियो। तर वर्षातले माटोमा आवश्यक चिस्यान उपलब्ध गराएपछि बालीको वृद्धि पुनः सक्रिय भएको छ। यसले उत्पादन मात्र नभई बालीको गुणस्तरमा समेत सुधार आउने विश्वास किसानहरूले व्यक्त गरेका छन्। मकै छर्ने सिजनमा पानी परेपछि किसानलाई थप सहजता भएको छ। यही चैत्र 6 र 7 गते लुम्बिनी तथा कोशी प्रदेशमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हावाहुरीबाट रुख ढल्ने, कमजोर संरचना उडाउने तथा विद्युत तथा सञ्चार सेवा प्रभावित हुने सम्भावना भएकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विभागले बिहिबार दिउँसो सार्वजनिक गरेको सूचनामा उल्लेख भएअनुसार चैत्र 6 गते शुक्रबार दाङ र नेपालगञ्ज सहितका लुम्बिनी प्रदेशका तराई क्षेत्रका जिल्लाहरूमा हावाहुरी चल्ने सम्भावना छ। यसैगरी चैत्र 7 गते शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा हावाहुरी चल्ने प्रक्षेपण छ। हावाहुरीको वेग 33 मिटर प्रति सेकेन्ड वा करिब 119 किलोमिटर प्रति घण्टाको हुने विभागले जारी गरेको सूचनामा उल्लेख छ। यसकारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहन सक्छ। त्यसैले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ, विभागले भनेको छ।
पर्यटकहरूको सुरक्षा व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। बिहिबार बोर्डमा एक कार्यक्रमका बीच बोर्डले पर्यटक प्रहरीलाई 14 थान मोटरसाइकल हस्तान्तरण गरेको हो। बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाले पर्यटक प्रहरीको पहुँच र प्रतिक्रिया क्षमतालाई थप प्रभावकारी बनाउने उद्देश्यले वार्षिक बजेट मार्फत मोटरसाइकल हस्तान्तरण गरिएको जानकारी दिनुभयो। मोटरसाइकलहरू मार्फत पर्यटक प्रहरीलाई दुर्गम र व्यस्त पर्यटकीय क्षेत्रहरूमा छिटो सेवा प्रवाह गर्न मद्दत पुर्याउने बोर्डको विश्वास रहेको पनि उहाँको भनाइ छ। नेपालमा पर्यटक प्रहरीहरूलाई विशेष सुरक्षा निकायका रूपमा परिचालन गर्दै पर्यटकहरूको सुरक्षादेखि लिएर सूचना, सहयोग तथा उद्धारसम्मका कार्यहरू गर्दै आएको छ। नयाँ सवारी साधनको उपलब्धतासँगै पर्यटक प्रहरीको सेवा प्रवाह अझ तीव्र र प्रभावकारी हुने अपेक्षा गरिएको छ। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले मुलुकको आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रलाई मुख्य आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। पर्यटन क्षेत्रले देशको आर्थिक गतिविधिमा ठूलो योगदान दिन सक्ने भए पनि अहिले स्पष्ट मार्गचित्र नभएको उहाँले बताउनुभयो। अध्यक्ष शाहले आगामी 5 वर्षका लागि बन्न लागेको सरकारले एउटा ठोस योजना ल्याउनुपर्ने र सोही आधारमा निजी क्षेत्रहरूसँग सहकार्य गर्नुपर्ने बताउनुभयो। शाहले आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्य सहितको योजना बनाउन सरकारलाई सुझाव दिनुभयो। उक्त लक्ष्य प्राप्तिका लागि आवश्यक नीति, ऐन र पूर्वाधार निर्माणमा जोड दिनुपर्ने उहाँको भनाइ छ। पर्यटक आकर्षणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा व्यापक प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको शाहले बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्र अहिले पनि प्रवर्धनका कार्यमा सक्रिय रहेको छ। सरकारले निजी क्षेत्रको भूमिका र कार्यका बारेमा स्पष्ट नीति ल्याएमा निजी क्षेत्र थप ऊर्जाका साथ काम गर्न तयार रहेको उहाँको भनाइ छ। 2/3 बहुमत नजिकको सरकार बन्न लागेकोमा पर्यटन क्षेत्र उत्साहित रहेको समेत उहाँको भनाइ छ। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ कार्यसमितिका पदाधिकारीहरूले कुनै पनि राजनीतिक दल तथा भातृ संगठनहरूमा आबद्ध नहुने प्रतिबद्धता जनाएका छन्। 12औं महाधिवेशनबाट गठित कार्यसमितिको बुधबारको बैठकमा संघका सम्पूर्ण पदाधिकारीले यस्तो प्रतिबद्धता जनाएको संघका अध्यक्ष डाक्टर हेमराज शर्माले जानकारी दिनुभएको हो। अध्यक्ष शर्माका अनुसार पदाधिकारीहरूले सामाजिक सञ्जाल मार्फत राजनीतिक टिप्पणी, गालीगलौज वा व्यक्तिगत चरित्र हत्या नगर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। उहाँले युद्ध प्रभावित मध्यपूर्व क्षेत्रमा रहेका नेपाली नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले तत्काल 1 करोड रुपियाँको राहत कोष स्थापना गर्ने र सो रकम तुरुन्तै रिलिज गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार संघका पदाधिकारी तथा सदस्यहरूबाट न्यूनतम 1 करोड रुपियाँ सङ्कलन गर्ने र सो विशेष टास्क फोर्सको योजना अनुसार र मध्यपूर्वमा रहेका नेपाली नागरिकको सहयोगका लागि खर्च गर्ने बताएका हुन्। उहाँले हाल संघमा करिब 1,30,000 सदस्य रहेको उल्लेख गर्दै प्रत्येक सदस्यबाट कम्तीमा $1 सङ्कलन गर्ने निर्णय पनि बैठकले गरेको बताउनुभयो। बैठकले सचिवालय व्यवस्थापन लगायतका निर्णय पनि गरेको उहाँको भनाइ छ। नवगठित कार्यसमितिको बैठक शुक्रबारसम्म बस्नेछ। अरनिको राजमार्ग अन्तर्गत कोदारी क्षेत्रमा विगत एक दशकदेखि जोखिम उठाउँदै आएको इको पहिरो नियन्त्रणको काम सुरु भएको छ। सडक डिभिजन कार्यालय चरीकोटले करिब 47 करोड रुपियाँ लागतमा ठेक्का सम्झौता गरी नेपालकै सबैभन्दा ठूलो स्लोप स्टेबलाइजेसन भिरालो जमिन स्थिरीकरण परियोजना अघि बढाएको हो। राजमार्गको 113 किलोमिटर चेनेजमा पर्ने यो पहिरो विगत 8-10 वर्षदेखि बग्न सुरु गरेको थियो। पहिरो निरन्तर बढ्दै जाँदा सडक पूर्ण रूपमा क्षति हुनुका साथै सडकभन्दा माथि रहेका करिब 250 भन्दा बढी घरहरू उच्च जोखिममा परेका थिए। गत बर्खायाममा पहिरोले उग्र रूप लिएपछि स्थानीय बासिन्दाले दीर्घकालीन समाधानको माग गर्दै राजमार्ग नै अवरुद्ध गरेका थिए। त्यसपछि सडक विभागको महानिर्देशक सहितको टोलीले स्थानीयसँग सम्झौता गरी अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित गरेर काम अघि बढाएको हो। सडक डिभिजन चरीकोटका प्रमुख नारायण दत्त भण्डारीका अनुसार यो नेपालकै सबैभन्दा ठूलो पहिरो नियन्त्रण प्रोजेक्ट हो। यसका साथै पहिरोलाई अड्याउन 30 मिटरसम्म गहिरोसम्म सोइल र रक एङ्कर रड बिछ्याएर ग्राउटिङ गरिनेछ। सडकलाई एमएसई वाल मार्फत सुरक्षित गरिनेछ भने सतहमा पनि ड्रेनहरू बनाएर पानीको व्यवस्थापन गरिनेछ, उहाँले भन्नुभयो। तल भोटेकोशी नदीले कटान गरेका कारण यो पहिरो ठूलो भएको हो। यसलाई रोक्न नदीको किनारमा चट्टान अर्थात् रक नभेटिएसम्म जग खनेर 32 mm को रडसहित आरसीसी वाल लगाइनेछ। पहिरोभित्र जमेको पानीले माटो बगाइरहेको छ, त्यसैले पानी बाहिर निकाल्न होरिजेन्टल ड्रिलिङ गरी पाइप राखिनेछ भने 14 मिटर व्यासका 3वटा ठूला कुवा ओइल खनेर भित्री पानीलाई खोलामा पठाइनेछ। यस परियोजनाको डिजाइन नेपालमा उपलब्ध वरिष्ठ जियोटेक्निकल इन्जिनियरहरू र विज्ञहरूको परामर्शमा तयार पारिएको हो। आगामी असार मसान्तसम्म मुख्य काम सक्ने र बर्खायाम अघि नै थप क्षति नहुने गरी काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निर्माणको जिम्मा पाएको टीएसएन कन्स्ट्रक्सनले आवश्यक उपकरण र स्रोत साधन कार्यस्थलमा पुर्याइसकेको जनाएको छ। निर्माण कम्पनीका सञ्चालक ओम प्रकाश लम्सालका अनुसार यो सामान्य सडकको काम जस्तो नभई निकै चुनौतीपूर्ण इन्जिनियरिङ प्रोजेक्ट हो। उहाँले भन्नुभयो, हामीले डे नाइट काम गर्ने गरी आवश्यक पर्ने 18-20 मध्ये 15वटा भन्दा बढी हेभी इक्विपमेन्ट ल्याइसकेका छौँ। स्थानीय बासिन्दाको पूर्ण सहयोग छ र उहाँहरू काम छिटो होस् भन्ने चाहनुहुन्छ। यद्यपि सम्झौता भएको एक महिना बितिसक्दा पनि मन्त्रालय र विभागको केही प्रक्रियागत ढिलाइले कामले सोचे जस्तो गति लिन नसकेको गुनासो निर्माण पक्षको छ। स्थानीयले काम छिटो सक्न दबाब दिइरहेकाले सरकारी तवरबाट कुनै अवरोध नभएमा बर्खा अघि नै मुख्य कामहरू सम्पन्न गर्न सबै संयन्त्र परिचालन गरिने निर्माण कम्पनीले जनाएको छ।
बिहिबार एकै दिन सुनको भाउ तोलामा 5,400 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,02,300 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 3,07,700 रुपियाँमा सुनको कारोबार भएको थियो। सुनको भाउ केही साता यता घटिरहेको छ। गत माघ 15 गते हालसम्मकै उच्च प्रति तोला 3,39,300 रुपियाँको रेकर्ड मूल्य बनेको छ। यस्तै चाँदीको भाउ तोलामा 140 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 5,150 रुपियाँ रहेको चाँदी यस दिन 5,010 रुपियाँ कायम भएको छ। चाँदी पनि गत माघ 15 गते हालसम्मकै उच्च 7,505 रुपियाँ पुगेको थियो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र इजरायलको गठबन्धनले आफ्ना नेताहरूको एकपछि अर्को हत्या गरिरहेका बेला इरानले मध्यपूर्वी देशका ऊर्जा संरचनाहरूलाई लक्षित गर्दै आक्रमण तीव्र पारेको छ। अल जजिराका अनुसार कतार र साउदी अरेबियाका महत्त्वपूर्ण ऊर्जा पूर्वाधारहरूमा आक्रमण भएको पुष्टि भएको छ। साउदी अरेबियाले ती आक्रमणपछि कडा प्रतिक्रिया जनाउँदै क्षेत्रीय सुरक्षा र इरानसँगको कूटनीतिक विश्वास पूर्ण रूपमा कमजोर भएको जनाएको छ। रियादले यस्तो अवस्थाले अब संवादभन्दा टकरावको जोखिम बढाएको चेतावनी दिएको छ। ऊर्जा संरचनामा भएको आक्रमणले विश्व बजारमा तेल आपूर्तिमा थप अस्थिरता आउने सङ्केत देखिएको छ। कतार र साउदी दुवै विश्व ऊर्जा बजारका महत्त्वपूर्ण आपूर्तिकर्ता भएकाले यसको असर अन्तर्राष्ट्रिय स्तरमै पर्ने विश्लेषण गरिएको छ। अमेरिकालाई सैन्य बेस राख्न दिएका कतार, युएई, साउदी अरेबिया लगायतका देशमाथि इरानले दबाव सिर्जना गरिरहेको छ। सुरुमा अमेरिकी सैन्य अखडा र हवाई अड्डाहरूमा लक्षित गरिएको मिसाइल आक्रमण अब ऊर्जा संरचनामा केन्द्रित भएको छ। इरान अब बदलाको भावनाले आक्रामक रूपमा अघि बढ्दा मध्यपूर्वमा थप द्वन्द्व विस्तार हुने देखिएको छ। युद्ध विस्तारसँगै खाडी क्षेत्रका देशहरू प्रत्यक्ष रूपमा प्रभावित हुन थालेका छन्। हालसम्म आक्रमणको क्षति र पूर्ण विवरण सार्वजनिक भइसकेको छैन भने थप घटनाक्रम आउन बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच कतारले आफ्नो प्रमुख ग्यास उत्पादन केन्द्र रास लाफानमा भएको इरानी आक्रमणबाट उल्लेखनीय क्षति पुगेको जनाएको छ। कतारी अधिकारीहरूका अनुसार आक्रमणपछि उक्त ऊर्जा पूर्वाधारमा भौतिक क्षति पुगेको छ, जसले उत्पादन र आपूर्ति प्रणालीमा असर पार्नेछ। रास लाफान विश्वकै महत्त्वपूर्ण तरल प्राकृतिक ग्यास केन्द्रमध्ये एक मानिन्छ। यस घटनापछि कतारले कडा कूटनीतिक प्रतिक्रिया जनाउँदै इरानी दूतावासमा कार्यरत सैन्य र सुरक्षा सम्बन्धी अधिकारीहरूलाई पर्सोना नन ग्राटा अवाञ्छित व्यक्ति घोषणा गरेको छ। यसको अर्थ उनीहरूले तत्काल कतार छाड्नुपर्ने हुन्छ। इरान र अमेरिका इजरायल बीचको युद्ध तेस्रो हप्तामा प्रवेश गरिरहँदा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले मध्यपूर्वमा हजारौं थप अमेरिकी सैनिकहरू परिचालन गर्ने विषयमा गम्भीर छलफल सुरु गरेको छ। रोइटर्सका अनुसार अपरेसन एपिक फ्युरीलाई अझ सशक्त बनाउन र इरानको रणनीतिक क्षेत्रहरूमा नियन्त्रण कायम गर्न ग्राउन्ड फोर्स पठाउने विकल्पबारे व्हाइट हाउसले विचार गरिरहेको हो। यस सम्भावित सैन्य परिचालनको मुख्य उद्देश्य इरानको 90% तेल निर्यात हुने खार्ग टापुलाई आफ्नो नियन्त्रणमा लिनु र स्ट्रेट अफ हर्मुजबाट हुने तेल ट्याङ्करहरूको आवागमनलाई सुरक्षित बनाउनु रहेको छ। सैन्य विज्ञहरूका अनुसार खार्ग टापुलाई नष्ट गर्नुभन्दा त्यसलाई आफ्नो कब्जामा लिनु आर्थिक र रणनीतिक रूपमा बढी फाइदाजनक हुनेछ। यद्यपि यो कार्य निकै जोखिमपूर्ण मानिएको छ। साथै इरानको उच्च सम्वर्धित युरेनियमको भण्डारलाई सुरक्षित गर्न अमेरिकी विशेष दस्ता परिचालन गर्ने विषयमा पनि छलफल भइरहेको छ। गत फेब्रुअरी 28 देखि सुरु भएको यो युद्धमा अमेरिकाले हालसम्म 7,800 भन्दा बढी हवाई आक्रमण गरिसकेको छ, जसमा 120 भन्दा बढी इरानी जलसेनाका जहाजहरू ध्वस्त भएका छन्। युद्धमा हालसम्म 13 जना अमेरिकी सैनिकले ज्यान गुमाएका छन् भने करिब 200 जना घाइते भएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो चुनावी अभियानमा अमेरिकालाई विदेशी युद्धबाट टाढा राख्ने बाचा गरे तापनि अहिले इरानको ब्यालिस्टिक मिसाइल क्षमता र आणविक हतियारको सम्भावनालाई पूर्ण रूपमा समाप्त पार्न बुट्स अन the ground विकल्पलाई अस्वीकार गर्नुभएको छैन। दक्षिणी लेबनानमा भएको इजरायली हवाई आक्रमणमा 3 लेबनानी सैनिकसहित 16 जनाको मृत्यु भएको छ। सिडोन जिल्लाको अरब अल जाल सहरमा स्थानीयहरूले ध्वस्त बनाएको आवासीय भवनको भग्नावशेष पन्छाएका थिए। लेबनानी आधिकारिक स्रोतहरूका अनुसार यस आक्रमणले अन्य धेरै मानिस घाइते भएको बताइएको छ। दक्षिणी लेबनानका विभिन्न क्षेत्रहरूमा इजरायलले गरिरहेको भीषण हमलाको एक हिस्सा भएको बताइएको छ। लेबनानको हिजबुल्लाह समूहले खियाम नजिकै रहेको इजरायली सेना लक्षित रकेट प्रहार गरेको बताएको छ। उत्तरी इजरायलको नारियामा भारी गोलाबारी गरेको र मारोन अल रासमा रहेका सैनिक इलाकाहरूमा ड्रोन आक्रमण गरिएको हिजबुल्लाहले दावी गरेको छ। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराचीमा भारी वर्षाका कारण कम्तीमा 17 जनाको मृत्यु हुनुका साथै 30 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। स्थानीय अधिकारी र उद्धार कर्मचारीहरूका अनुसार भारी वर्षाले सहरका पूर्वाधारहरूमा प्रहार गरेपछि सहरका धेरै क्षेत्रहरूबाट हताहत भएको रिपोर्ट गरिएको छ। देशको दक्षिणी सिन्ध प्रान्तको राजधानी कराचीको बलदिया टाउन क्षेत्रमा वर्षाका कारण पर्खाल ढलेपछि 11 जनाको मृत्यु भएको उद्धारकर्मीहरूले बताएका छन्। कायद आबाद क्षेत्रमा घरको छत खसेपछि एक दम्पति र सहरका विभिन्न क्षेत्रमा अन्य 6 जनाको मृत्यु भएको जनाइएको छ। कराचीका मेयर मुर्तजा बहाबले सहरमा हाल तीव्र हावासहित भारी वर्षा भइरहेको जानकारी दिँदै बासिन्दाहरूलाई अनावश्यक आवागमनबाट टाढा रहन आग्रह गर्नुभएको छ। मेयरले सहरका धेरै क्षेत्रहरूमा बर्खाको पानी जम्मा भएको जनाउँदै यातायात र दैनिक जीवनमा बाधा पुर्याउने घटनाहरूको व्यवस्थापन गर्न सहरमा टोलीहरू पठाइएको बताउनुभयो। सिन्धका मन्त्री नासिर हुसेन शाहले आँधी बिहेरीपछि कराचीसहित प्रान्तभरि उच्च सतर्कताको घोषणा गर्नुभयो। पाकिस्तानको मौसम विभागले पश्चिमी मौसम प्रणालीको अभावमा बिहिबारसम्म कराची र सिन्धका अन्य भागहरूमा भारी हावा र असिनाका साथ वर्षा र आँधी बेहेरीको पूर्वानुमान गरेको छ।
घानाका राष्ट्रपति जोन ड्रामाडी महामाले देशको पहिलो कृषि प्रविधि मेलाको उद्घाटन गर्दै कृषि उत्पादन बढाउन र दिगो आर्थिक वृद्धिलाई उत्प्रेरित गर्न प्रविधि र नवप्रवर्तनको प्रयोगमा सरकारले नेतृत्व गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो पहल घानाको अर्थतन्त्रलाई अझ बढी उत्पादक, थप विविध र थप लचिलो बनाउने बृहत्तर राष्ट्रिय दृष्टिकोणको एक हिस्सा भएको राष्ट्रपतिले बताउनुभयो। सरकारले मूल्य अभिवृद्धिमा आधारित अर्थतन्त्र निर्माण गर्न खोजेको छ। घानाले उत्पादन गर्ने कुरालाई तयारी वस्तुमा रूपान्तरण गर्ने, निर्यातका लागि प्राथमिक उत्पादनहरू प्रशोधन गर्ने, आफ्ना जनताका लागि मर्यादित रोजगारी सिर्जना गर्ने र आफूले उत्पादन गरेको कुरा उपभोग गर्ने काम गर्ने पनि बताउनुभयो। राष्ट्रपतिले यस शुक्रबारदेखि कृषि यान्त्रिकरणलाई बढावा दिने उद्देश्यले 60वटा किसान सेवा केन्द्रहरूको निर्माण सुरु हुने बताउनुभयो। यी केन्द्रहरूले ट्र्याक्टर, ह्यारोइङ, ढुवानी, मल र अन्य प्रशोधनका लागि टहराहरूमा पहुँच प्रदान गर्नुका साथै प्रविधियुक्त तालिम र विस्तार सेवा पनि प्रदान गर्नेछन्। राष्ट्रपति इल्हाम अलियेभको निर्देशनमा अजरबैजानले इरानलाई थप मानवीय सहायता पठाएको छ। छिमेकी राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न मार्च 8, 2026मा अलियेभ र इरानी राष्ट्रपति मसुद पेजेस्कियान बीच भएको टेलिफोन वार्तापछि यो सहायताको व्यवस्था गरिएको हो। यसपटक 82 टन सहायता सामग्री रहेको छ, जसमा 76 टन खाद्यान्न, 4 टन औषधि र 2 टन चिकित्सा उपकरणहरू समावेश छन्। यी सामग्रीहरू 5वटा ट्रक मार्फत ढुवानी गरिएका छन्, जसमा नजिकै गरेको चाडपर्वको अवसरमा दिइने उपहार र नौरोजसँग सम्बन्धित सामग्रीहरू पनि रहेका छन्। अजरबैजानका लागि इरानका राजदूत मोस्तबा डेमिरचिलुले पत्रकारहरूसँग कुरा गर्दै इरानलाई मानवीय सहायता पठाउने पहिलो देश अजरबैजान भएकोमा तेहरानले यसको स्वागत गरेको बताउनुभयो। इरानलाई सहायता पुर्याउन ट्रान्जिट मार्गको रूपमा आफ्नो भूभाग प्रयोग गर्न अनुरोध गर्दै धेरै तेस्रो देशहरूले अजरबैजानलाई सम्पर्क गरेका छन्। अब पालो खेल खबरको। अध्यागमन विभागले पर्यटकीय भिसामा रहेका विदेशीलाई खेलमा सहभागी नगराउन अखिल नेपाल फुटबल संघ एन्फालाई पत्र काटेको छ। विभागका निर्देशक टीकाराम ढकालले खेलमा विदेशी खेलाडीलाई समावेश गराउनु पर्ने भएमा नियमअनुसार कार्य सहमति र श्रम स्वीकृति लिएर मात्र सहभागी गराउन पत्र पठाएका हुन्। अध्यागमन नियमावली 2051को नियम 20मा भिसा प्राप्त गर्ने विदेशीले जुन उद्देश्यको लागि भिसा प्राप्त गरेको हो सो बाहेक अन्य काम गर्न पाउने छैन भन्ने स्पष्ट व्यवस्था छ। तर एन्फाले पर्यटकीय भिसामा आएका खेलाडीहरूलाई खेलमा समावेश गरेपछि विभागले पत्र काटेको हो। विभागले स्वीकृति नलिएका विदेशी खेलाडीहरू भिसाको उद्देश्य विपरीत कुनै पनि खेलमा सहभागी भएको पाइएमा तत्काल कारबाही गर्ने चेतावनी दिएको छ। यसअघि राखेपले विदेशी खेलाडी विषयमा एन्फालाई जानकारी गराउन पत्र पठाएको थियो। विभागका निर्देशक ढकालले पर्यटकीय भिसामा आएका व्यक्तिहरू खेलाडी बनेर खेल्न नमिल्ने बताए। प्रारम्भिक रूपमा बुझ्दाखेरि केही विदेशी खेलाडी खेलिराख्नु भएको छ भन्ने जानकारी प्राप्त भयो। घुम्न आएको मान्छेलाई यहाँ खेलाडी बनाएर खेलाएर पैसा दिएर पठाउन हाम्रो अध्यागमन विभागले दिँदैन, उहाँले भन्नुभयो। खेलाडीलाई श्रम स्वीकृतिका लागि कुनै समस्या भएको निर्देशक ढकालले बताउनुभयो। विभागले युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई पनि पत्रको बोधार्थ गरेको छ। विदेशी खेलाडी अब्दुल युसुफ हाउलेले गरेको निर्णायक गोलको मद्दतमा कास्कीको लालीगुराँस एसोसिएसन क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार एन्फा कम्प्लेक्स मैदानमा भएको पहिलो खेलमा लालीगुराँसले चितलाङ एफसीलाई 1-0ले पराजित गरेको हो। लालीगुराँसका लागि अब्दुलले 49औं मिनटमा एकमात्र गोल गर्नुभयो। यो जितपछि लालीगुराँसले 13 खेलसम्म अपराजित यात्रा कायम राख्दै उपाधि होडमा समेत कायम छ। सातौं जितपछि 13 खेलबाट 27 अङ्क जोडेर लालीगुराँस अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। लालीगुराँसले कम्तीमा केही घण्टाका लागि शीर्ष स्थानमा एकल अग्रता बनाएको छ। र लुम्बिनी प्रदेश क्रिकेट संघले चैत्र 7बाट सुरु हुने प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेट खेल्ने टोलीको घोषणा गरेको छ। संघले देव खनालको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा देवसहित आकाश त्रिपाठी, प्रज्वल थापा, सुमित श्रेष्ठ, रञ्जित खड्का, सलाउद्दिन खान, सन्तोष यादव, अजय चौहान, निर्मल गुरुङ, दिनेश बोहरा, राजेन्द्र बहादुर बम, वीरबहादुर घरती मगर, दर्श सुनार, सन्देश थापा र विपर्सन केसी रहेका छन्। यस्तै रमेश कुर्मी, नरबहादुर सार्की, दिपेश रोका, महेश भर र सम्राट भूषाल रिजर्भ खेलाडीको रूपमा छन्। प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेट चैत्र 7देखि बागमती प्रदेश र मध्य प्रदेशको दुई दुई ठाउँमा हुँदैछ। लुम्बिनीले पहिलो खेल शनिबार पर्सामा कर्णाली प्रदेशसँग खेल्नेछ। लुम्बिनीका सबै खेल जनकपुर र पर्सामा हुनेछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।